لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
نبي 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 رسول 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 رسول.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। क़ाल अल्लाहु तबारक व तआला फी किताबिहिल मजीद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, लक़द कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसना। इस्लाम दर्शन कार्यक्रममा तपाईलाई स्वागत छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाईमाथि अल्लाह तबारक व तआलाको तर्फबाट दया र शान्ति होस्। इस्लाम दर्शन कार्यक्रममा पछिल्लो कैयौँ सातादेखि निरन्तर रूपमा हामी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमाथि चर्चा गर्दै आएका छौँ। आज हामी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको 12औं अंशमा छौँ। गएको साता तपाईले सुन्नुभयो, अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम मदिना प्रस्थान गरिसकेपछि यहुदीहरूसँग एकसाथ बस्ने सन्धि गर्नुभयो र मुसलमानहरूबीच पनि एक अल्लाहको आधारमा मात्र सहयोग गर्ने भन्ने बारे करार गर्नुभयो। तर कुराइशले जब यी कुराहरू थाहा पाए अनि उनले त्यहाँबाट मदिनाको एकजना अब्दुल्ला बिन उबैलाई चिट्ठी लेखेर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको विरुद्धमा युद्ध गर्न तयार गराए। आज हामी यहाँबाट अगाडि सुन्नेछौँ। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम एउटा दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो। यही कारण उहाँ सल्लल्लाहु अलैहि वसल्लमले मुआखात गराउनु भएको थियो। यही कारणले उहाँ सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँ बसिरहनुभएका यहुदीहरूसँग सन्धि गर्नुभएको थियो। जब अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई कुरैशबाट एउटा चिट्ठी आएको छ र अब्दुल्ला बिन उबई मदिनामा रहेका मुसलमानहरूसँग युद्ध गर्न तयारी गरिरहेका छन् भन्ने कुराहरूको बारेमा थाहा भयो अनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम स्वयं अब्दुल्ला बिन उबैसँग भेट्न गए र त्यहाँ गएर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भने, के तिमी चाहन्छौ कि मदिनामा रहेका तिम्रै दाजुभाइ आफ्नै दाजुभाइसँग रक्तपात गरौ, जबकि जति रक्तपात तिमीले आफैमा गरेर गर्नेछौ त्यति रक्तपात कुरैशले पनि गर्ने छैन, यसो नगर। अब्दुल्ला बिन उबैले अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको कुराहरू सुनिसकेपछि शान्त भयो र उनको साथमा जति पनि उनका भारदारहरू थिए उनीहरू पनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको कुरा मान्न बाध्य भए। तर अब्दुल्ला बिन उबई जसको हृदयमा, जसको टाउकोमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा एउटा रिस उम्लिरहेको थियो, त्यो कहाँ शान्त हुन सक्थ्यो र? अहिले मात्र शान्त भयो, तर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र मुसलमानहरूको विरुद्धमा उनको शैतानी दिमागमा केही संरचनाहरू, केही चालहरू चलिरहेकै थियो। यता साद बिन मुआज मक्का उमराको नियतले जानुभयो। जब साद बिन मुआज उमराको नियतले त्यहाँ पुग्नुभयो, उमैया बिन खल्फको पाहुरा बन्नुभयो र त्यहीँ बस्नुभयो। त्यहाँ बसेर उमैया बिन खल्फलाई भन्नुभयो कि मेरो लागि उमरा गर्ने कुनै दिन, कुनै समय मिलाउनुहोस् र त्यसमा हामी यहाँबाट दुवैजना मिलेर उमरा गर्न जानेछौँ। उमैया बिन खल्फले एक दिन दिउँसोको प्रचण्ड घाममा कोही नदेख्ने गरी साद बिन मुआजलाई लिएर काबातर्फ निस्के। तर बाटोमा अबु जहलले उनलाई रोके। बाटोमा अबु जहलले देखेपछि भने, हे साद बिन मुआज, म देखिरहेको छु कि तिमी एकदम बडो शान्तिको साथ काबाको परिक्रमा गर्न चाहन्छौ, तर सुन, यदि तिमी उमैया बिन खल्फको साथमा भएको भएन भने तिमी यहाँबाट जीवित जाने थिएनौ, तिम्रो मृत शरीर यहाँबाट जाने थियो। साद बिन मुआज रज़ियल्लाहु तआला अन्हुले भन्नुभयो, तिमी पनि सुन, यदि तिमीले मलाई काबाको तवाफ गर्नबाट, काबाको परिक्रमा गर्नबाट अर्थात् उम्रा गर्नबाट रोक्यो भने तिम्रो जुन व्यापारिक यात्राहरू मदिनाबाट भएर आउँछ त्यो सबै त्यही नष्ट हुन्छ र त्यो बाटो हामी रोकिदिनेछौँ। यसकारण अबु जहलले साद इब्न मुआज रज़ियल्लाहु तआला अन्हुलाई उम्रा गर्ने अनुमति दिए अनि साद इब्न मुआज रज़ियल्लाहु तआला अन्हु उम्रा गरेर फर्कनुभयो। यता कुरैशको हृदयमा अरू पनि जलनको आगोहरू, रिसको आगोहरू उम्लिरहेको थियो। अब कसरी गरौँ, के गरौँ भन्ने उनीहरू सोचिरहेका थिए। यतिकैमा यिनीहरूले एउटा चेतावनी यहाँबाट पठाए कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र मुसलमानहरू, तिमी यहाँ सोचिरहेका छौ कि हामी यहाँ बडो शान्तिका साथ छौँ, होइन, बरु तिमीहरू यो सोचिराख कि कुनै पनि बेला हामी तिमीहरूलाई त्यहाँ यसरिबमा गएर पनि, मदिना पुगेर पनि तिमीहरूको रक्तपात गर्नेछौँ, तिमीहरू बीच रक्तपात मचाउनेछ भनेर। यो धम्की मात्र थिएन, यो कुरैशको षड्यन्त्र र उनीहरू बीच भइरहेको नीतिहरूको बारेमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह तबारक व तआलाले पनि अवगत गराइदिनु भएको थियो। यसकारण अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम राति सुत्नुहुन्न थियो। उहाँ सल्लल्लाहु अलैहि वसल्लम राति उठेर सहाबाहरूको लागि पहरा दिनुहुन्थ्यो। हज़रत आयशा रज़ियल्लाहु तआला अन्हा भन्नुहुन्छ कि एक दिन अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम जागराम बस्दा बस्दै थकित हुनुभयो अनि मनमा यो सोच्दै अल्लाहसँग दुआ गर्नुभयो कि आज यदि कोही मुसलमानहरूको पहराको लागि हुन्थ्यो भने आज म आराम गर्थे भनेर। यतिकैमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले कसैको तरवारको आवाज सुन्नुभयो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले गतिलो आवाजले सोध्नुभयो, को हो भनेर। यतिकैमा आवाज आयो, म साद बिन अबी वक्कास। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो, के भयो? सादले भने, तपाईलाई कुनै खतरा छ कि भनेर मेरो मनमा लाग्यो र म तपाईलाई पहरा दिन आएको हुँ। अनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई उनको लागि दुआ गर्नुभयो र फेरि आराम गर्नुभयो। यो पहरा दिने कार्य एक दिन दुई दिनको लागि मात्र थिएन, बरु कैयौँ दिनसम्म चलिरह्यो। जुन चेतावनी मक्काबाट आएको थियो त्यो सम्पूर्ण मुसलमानहरूको लागि थियो। यसकारण अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यसपछि जागराम बस्न अर्थात् राति पहरा दिन मानिसहरूलाई फिक्स गरे र सबैजना मिलेर एक दिन दुई दिन गरी उनीहरू पहरा दिने कार्य गर्ने गर्थे। मुसलमानहरूको जीवन पनि अब मदिनामा कष्टकर हुँदै गइरहेको थियो। चारैतर्फबाट मक्काका मानिसहरू मुसलमानहरूलाई दबाउन र उनीहरूलाई घुच्याउन प्रयास गर्ने गरिरहेका थिए। यतिकैमा अल्लाह तबारक व तआलाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि युद्ध गर्ने अनुमतिको एउटा आयतको अवतरण गर्नुभयो, जसमा उल्लेख थियो कि जुन मानिसहरूसँग युद्ध गरिएको छ उनीहरूलाई पनि युद्ध गर्ने अनुमति दिइन्छ, तर यो अनिवार्य गरिएको थिएन कि सबैले नै युद्ध गर्नुपर्छ भनेर। त्यसपछि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नीतिहरू बनाए कि हामीले ककससँग युद्ध गर्ने हो र कसरी युद्ध गर्ने हो भनेर। सबभन्दा पहिला अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुरैशलाई युद्ध गर्ने विरोधीको रूपमा लिइयो पहिलो रूपमा, किनभने उनीहरूले नै अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम र मुहाजिर मुसलमानहरूलाई मक्कामा हुँदा अतिसम्मको दुःख र कष्ट दिएको थियो र उनीहरू मक्काबाट जब मदिना प्रस्थान गर्नुभएको थियो त्यहाँ उनीहरूको धन सम्पत्ति सबै उनीहरूले खोसिसकेका थिए। यसकारण सबभन्दा पहिलो विरोधीको रूपमा कुरैशलाई लिइयो। अनि त्यस्तै गैर कुरैशहरू जसले कुरैशहरूलाई साथ दिनेछ उनीहरूसँग पनि युद्ध गरिनेछ भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नीति बनाउनु भयो। अनि त्यस्तै जुन यहुदीहरूसँग मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सम्झौता भएको थियो उनीहरूले धोका दिए वा बहुदेववादीको साथ दिए भने उनको साथ पनि हामीले युद्ध गर्ने हो भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो तेस्रो नीति अपनाए। अनि त्यस्तै अहले किताब जस्तै इसाई मध्ये जसले मुसलमानहरूसँग शत्रुताको भाव राख्छ उनीहरूसँग पनि युद्ध गर्नेछौँ भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो चौथो नीति अपनाउनु भयो। र जो इस्लाम स्वीकार गर्छन् उनीहरूसँग युद्ध गरिने छैन, त्यो बहुदेववादीहरू मध्येको होस् वा कि यहुदीहरू मध्ये वा कि इसाईहरू मध्येको होस्।
युद्धको अनुमतिको आयतको अवतरण भइसकेपछि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले अब मुसलमानहरूलाई, साहाबाहरूलाई तयार गरिराख्नु भएको थियो। युद्ध त खास कुरैशसँग थियो, त उनीहरूले नै अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम र मुसलमानहरूलाई मक्कामा दुःख र कष्ट दिएका थिए। तर कुरैशहरूसँग युद्ध गर्नुभन्दा पहिला अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा नीति अपनाउनु भयो भनेदेखि कि मक्कादेखि मदिना र मदिनादेखि शाम जाने बाटो जुन यात्राको बाटो थियो, अर्थात् मक्कावासीहरूको व्यापारिक यात्रा यिनै बाटोहरूबाट जाने गर्थ्यो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नीति अपनाउँदै यस बाटोमा भएका मानिसहरूसँग, समुदायहरूसँग सम्झौता गर्ने र मित्रता गर्ने र युद्ध नगर्ने भनेर नीतिहरू अपनाउनु भयो र तिनीहरूसँग गएर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुरा गर्न थाल्नुभयो। इस्लामी इतिहासमा जति पनि युद्धहरू भएका छन् वा सङ्घर्षहरू भएका छन्, त्यसलाई अर्थात् त्यसको दुईवटा रूपहरू रहेको छ, एउटा सरिया र एउटा गजवा। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम जुन युद्धमा वा सङ्घर्षमा स्वयं जानुभएको थियो त्यसलाई गजवा भनिन्छ भने जसमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मुसलमान कमान्डरहरूलाई पठाउनुहुन्थ्यो त्यसलाई सरिया भनिन्छ। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम माथि युद्धको अनुमतिको अवतरण भइसकेपछि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नीतिहरू अपनाए कि कुरैशसँग हामीलाई शत्रुता छ, उनीहरूसँग मात्र हामीले युद्ध गर्नु छ, यसकारण कुरैशको बाटो हामीले रोक्नु पर्ने हुन्छ। युद्ध नीतिको कारण उनको जुन व्यापारिक यात्राहरू मदिना हुँदै सिरियातिर जाने गर्छ, यो बाटोमा रहेका समुदायहरूसँग हामीले गठजोड गर्नुपर्छ, उनीहरूसँग मित्रता गाँस्नुपर्छ। त्यसै कारण अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सहाबाहरूलाई यी सङ्घर्षहरूमा पठाउनुभयो। यसको एउटा ठुलो उद्देश्य के थियो भनेदेखि कि कुरैशको मानिसहरूलाई र सँगसँगै मदिनाका वरिपरि रहेका कबिलाहरूलाई, समुदायहरूलाई यो अवगत गराउनु थियो कि मुसलमानहरू जुन मक्काबाट मदिना आएका छन् उनीहरू कमजोर छैनन्, उनीहरू यस लायक भइसकेका छन्, अर्थात् यस लायक छन् कि कसैसँग युद्ध गर्न सक्छन्, कसैलाई मात दिन सक्छन्, कसैसँग लड्न सक्छन्। किनभने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र मुहाजिरहरू मक्काबाट मदिना प्रस्थान गरिसकेपछि उनीहरूमध्ये कसैलाई पनि अहिलेसम्म कसैको सन्तान भएको थिएन। यसकारण उनीहरूको सोच थियो कि हिजरत गरेपछि उनीहरूको जुन एउटा आँट थियो त्यो गइसकेको छ र मुसलमानहरू नपुंसक भइसकेका छन्। र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले तिनीहरू अवगत गराउनका लागि हामी केही पनि गर्न सक्छौँ, युद्ध नीति अपनाएर तिमीहरूलाई मात दिन सक्छौँ भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मदिनाको छेउछाउमा रहेका समुदायहरूसँग सबभन्दा पहिला गठजोडहरू गरे, मित्रताहरू गाँसे र उनीहरूमध्ये यदि कसैले मानेनन् भने उनीहरूसँग सङ्घर्ष गर्ने, उनीहरूसँग युद्ध गर्ने भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले नीति अपनाउनु भयो। यसको लागि सबभन्दा पहिला सरिया सैफुल बहर जुन हमजा बिन अब्दुल मुत्तलिब रजियल्लाहु तआला अन्हुको कमान्डरमा भएको थियो। हमजा बिन अब्दुल मुत्तलिब रजियल्लाहु तआला अन्हु यसको कमान्डर इन चिफ हुनुहुन्थ्यो। उहाँको साथमा 30 जना मुहाजिरहरू थिए। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई मात्र यस कारणले पठाउनु भएको थियो किनभने यस बाटोबाट अबू जहल र कुरैशको एउटा व्यापारिक दल सिरियाबाट केही सामानहरू लिएर आउँदै थिए। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले हमजा बिन अब्दुल मुत्तलिब रज़ियल्लाहु तआला अन्हुलाई 30 जनालाई दिएर पठाउनु भयो कि तिमी उनीहरूको बाटो गएर रोक र उनीहरूसँग यो भन कि तिमीहरूले जुन हाम्रो माल सामान त्यहाँ रोकेर राखेका छौ, आज मैले तिमीहरूको यो व्यापारिक सामानहरू लिनेछ भनेर। तर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको त्यो कमान्डर यहाँबाट जानुभयो र सङ्घर्षको लागि मैदानमा उत्रनु नै भएको थियो कि कबिला जुहैनाको सरदारले बीचमा आएर यो सङ्घर्ष अर्थात् युद्धको विराम गरियो, युद्ध हुन सकेन र त्यहाँबाट फर्केर हमजा बिन अब्दुल मुत्तलिब रज़ियल्लाहु तआला अन्हु मदिना आउनुभयो। त्यस सँगसँगै एक हिजरीमै सरिया रागिब भयो, जुन सव्वालको हिजरी सम्वतको पहिलो वर्षको सव्वाल महिनामा भएको थियो। यसको लागि हारिस बिन अब्दुल मुत्तलिबका कमान्डर इन चिफ हुनुहुन्थ्यो र उहाँको साथमा 60 जना मुहाजिरहरूलाई पठाउनु भएको थियो। रागिबको उपत्यकामा अबु सुफियानसँग सामना भयो। उसको साथमा 200 जना व्यक्तिहरू थिए। दुवै पक्षको तर्फबाट तीर अर्थात् वाणको हानाहान भयो, तर युद्ध चाहिँ भएन। तर यसमा 3 जना मुसलमानहरूको साथमा आए र उनीहरू स्वयं आए, उनीहरूलाई कैदी बनाएर ल्याइएन, किनभने उनीहरू मक्कामा हुँदा नै मुस्लिम भइसकेका थिए र उनीहरू समयको खोजीमा थिए कि कसरी म हिजरत गरेर मदिना पुगौँ भनेर। जसमध्ये मिकदाद बिन अम्र अल बहरानी र अर्का उतबा बिन गजवान अल मजनी, यिनीहरू मुसलमानको गुटमा आए र त्यहाँबाट मदिना प्रस्थान गरे र मदिनामै फेरि रहन थाले। त्यसपछि जिकादाको महिनामा एउटा अर्को सरिया भयो, जुन सरिया खर्रारको नामले प्रख्यात छ। यसमा कमान्डर इन चिफ साद इब्न अबी वक्कास रजियल्लाहु ताला अन्हु हुनुहुन्थ्यो। उनको साथमा 20 जनाको टोली थियो। यसलाई मात्र यस कारणले पठाउनु भएको थियो अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले, ताकि कुरैशको एउटा यात्रु दल जुन सिरियाबाट आउँदैछ त्यसको पत्ता लगाउनको लागि। अनि यिनीहरू दिनमा सुत्ने गर्थे, दिनमा आराम गर्ने गर्थे र रातिको बेला यात्रा गर्ने गर्थे। तर जब यिनीहरू खर्रार पुगे तब उनीहरू त्यहाँबाट निस्किसकेका थिए र त्यहाँबाट साद इब्न अबी वक्कास रज़ियल्लाहु ताला अन्हु आफ्नो ती टोलीको साथ मदिनातर्फ फर्केर आउनुभयो। त्यसपछि सफर 2 हिजरीमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम स्वयं जानुभयो। यसलाई गज़वे अबवा भनिन्छ, किनभने अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम स्वयं यसमा हुनुहुन्थ्यो, यस कारण यसलाई गज़वा भनिन्छ। किनभने अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम मदिना बाहिर हुनुहुन्थ्यो, यसकारण अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको उत्तराधिकारी मदिनामा साद इब्न अबी उबादा रज़ियल्लाहु ताला अन्हु हुनुहुन्थ्यो। यसको उद्देश्य कुरैशको एउटा टोलीलाई अवरोध पुर्याउनु थियो, जुन मानिसहरू त्यो बाटोबाट गइरहेका थिए। एउटा कुरा याद रहोस् कि अवरोध पुर्याउनुको उद्देश्य मात्र यो थियो, किनभने उनीहरू मुसलमानहरूको बारेमा यो सोच राखेका थिए कि हामी जहिले पनि जति बेला पनि मुसलमानहरूलाई ध्वस्त पार्न सक्छौँ। यसकारण अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम बीचबीचमा उनीहरूलाई अवगत गराइरहेका थिए कि हामी मध्ये पनि शक्ति छ, हामी पनि तिमीलाई रोक्न सक्छौँ, तिमीसँग युद्ध गर्न सक्छौँ भनेर। तर यसमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमसँग उनीहरूको भेट भएन र बनु जुमराको सरदारसँग अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले मैत्रीपूर्ण सन्धि गर्नुभयो र जुन सन्धिको शब्दहरू हो कि यो सम्झौता पत्र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तर्फबाट बनु जमराको लागि हो, उनीहरूको धनजन सुरक्षित रहनेछन्, जसले उनीहरूमाथि आक्रमण गर्छ उसको विरुद्ध उनीहरूको सहयोग गरिनेछ। यदि उनीहरूले अल्लाहको धर्म विरुद्ध युद्ध गरेनन् भने यो सम्झौता तबसम्म रहनेछ जबसम्म सागरबाट उनीहरूले लाभ लिनेछन्, अर्थात् सदैवको लागि। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले उनीहरूलाई आफ्नो सहयोगको लागि बोलाउनु भयो भने उनीहरू पनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सहयोगको लागि जानुपर्छ भनेर यो सन्धि लेखेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले बनु जमुराको सरदारलाई दिनुभएको थियो। यसमा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम 15 दिनसम्म मदिनाबाट बाहिर हुनुहुन्थ्यो। त्यसपछि गज़वे बुआत भयो, जसमा पनि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम स्वयं सामेल हुनुभएको थियो। 200 जना साथीहरूलाई, 200 जना मुसलमानहरूलाई लिएर जानुभएको थियो। यसको उद्देश्य उमैया बिन खल्फको व्यापारिक दललाई अवरोध पुर्याउनु थियो, जससँग 2500 वटा ऊँटहरू र 100 जनाको टोली थियो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम जानुभयो, तर यसमा कुनै पनि घटना घटेन। त्यसपछि रबिउल अव्वल 2 हिजरीमा गज़वे सफवान भयो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम पनि स्वयं हुनुहुन्थ्यो। यो यस कारणले भएको थियो कि यसमा बहुदेववादीहरू मदिनामा आएर केही माल सामानहरू चोरी गरेका थिए। उनीहरूकै पिछा गर्नका लागि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले 70 जना सहाबाहरूलाई लिएर जानुभएको थियो। तर यसमा पनि कुनै युद्ध भएन र उहाँबाट उनीहरू फर्कनुभयो।
तर यसलाई गज़वा बदर सुगरा भन्ने गरिन्छ, छोटो गज़वा बदर। त्यसपछि 2 हिजरीको जमादिल आखिर महिनामा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम एउटा अर्को गज़वाको लागि निस्कनुभयो, जसको नाम गज़वा उशैरा हो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम यसमा 150 वा 200 जना मुहाजिरहरूको साथमा निस्कनु भएको थियो। यसको उद्देश्य कुरैशबाट एउटा व्यापारिक दल जुन सिरियातिर जाँदै थियो उनीहरूलाई अवरोध पुर्याउनु थियो। तर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम उशैरा पुग्नुभन्दा पहिला नै उनीहरू यहाँबाट निस्किसकेका थिए। यो त्यो यात्रु दल थियो जसलाई अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले पक्रन खोज्नु भएको थियो, गिरफ्तार गर्न खोज्नु भएको थियो। तर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जानुभन्दा पहिला नै उनीहरू यहाँबाट निस्किसकेका थिए। र यही खबर जब मक्कामा पुग्यो अनि त्यहाँबाट नै बदरको युद्धको बिगुल बजेको थियो र यहाँबाट नै यसको कारण नै बदरको युद्ध भएको थियो। अनि त्यस्तै 2 हिजरीको रजब महिना अर्थात् जनवरी 624 इस्वीमा सरिया नखला भयो, जसको commander in chief Abdullah bin Jahsh हुनुहुन्थ्यो। उनको साथमा 12 जना मुहाजिरहरूको एउटा फौजी टोली थियो। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई उनीहरूलाई एउटा खत दिएका थिए, एउटा पत्र दिएका थिए र भन्नुभएको थियो कि 2 दिन यात्रा गरिसकेपछि यस पत्रलाई खोल्नु। त्यो पत्र खोलियो जुन पत्रमा लेखिएको थियो कि तिमीहरू मेरो यो पत्र पढेर मक्का र ताइफ बीच नखला नपुगिन्जेल अगाडि बढ्दै जानु, त्यहाँ कुरैशको एउटा व्यापारिक दलको घात नबस्नु र हामीहरूलाई उनीहरूको बारेमा खबरहरू दिइराख्नु भनेर अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यस पत्रमा लेख्नु भएको थियो। त्यो पत्र पढ्दा अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको त्यो कमान्डर इन चिफले आफ्ना साथीहरूलाई भने, जसलाई अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो वाणी प्यारो लाग्छ र शहादत जसलाई स्वीकार्य छ तिनीहरू सबै मेरो साथ यहाँबाट हिँडुन्। र सबैले नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेश माने र त्यहाँबाट कुरैशको त्यो यात्रु दलको पिछा गर्नको लागि त्यहाँबाट हिँडे। यिनै केही घटनाहरू हुन् जुन ठुलो युद्धहरूभन्दा पहिला भएको थियो, जसमा कुनै ठुलो युद्ध भएन, यसमा रक्तपातहरू पनि भएन र अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना सहाबाहरूलाई, आफ्ना साथीहरूलाई युद्ध गर्ने तरिका, युद्धका नीतिहरू पनि यसै बीचमा बताउनुभयो र सिकाउनुभयो। गज़वा उशैरा जसको चर्चा हामीले यसभन्दा पहिला नै गर्यौं, यात्रु दल निस्किसकेको थियो 2 दिन पहिला नै, तिनीहरूकै पछाडि गर्न अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँ जानुभएको थियो। त्यसको खबर जब मक्कामा पुग्यो, तिनीहरू अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम र मुसलमानहरूको विरुद्धमा युद्धको बिगुल फुके र त्यहाँबाट उनीहरू मुसलमानहरूलाई मेटाउनका लागि अगाडि आए। तर जब उनीहरू अगाडि आए तब उनीहरूलाई थाहा भयो कि मुसलमानहरू त यहाँ छैनन् र कुरैशका यात्रु दल पनि यहाँबाट निस्किसकेका छन् र उनीहरू त्यहाँबाट फर्कनै खोजिरहेका थिए कि अबू जहलले उनीहरूलाई भने कि हामी जाँदैनौँ, बरु हामी यहाँ पार्टी गर्नेछौँ, रक्सी खानेछौँ र मुसलमानहरूलाई बताउनेछौँ कि हामी यो पनि गर्न सक्छौँ। र त्यसकै परिणाममा एउटा ठुलो युद्ध भएको थियो जसको नाम गज़वा बदर हो, जसको बारेमा हामी आउँदो साता चर्चा गर्नेछौँ इन्शाअल्लाह। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आउँदो साता पनि ठिक यही समयमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीका बाँकी अंश लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
नबी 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 नबी। रसूल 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 रसूल।